गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई स्वर्णिम शुभ प्रभात। यतिखेर तपाईँ osnepal.com हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण नेपाली महानुभावहरूमा नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात, रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको यो अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी। यो बिहानीको हामीले तपाईँलाई स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ, जहाँ तपाईँको राशिफलको संकेत र सम्भावना सहित प्रजिता उपस्थित हुने गर्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा र नेपालकै सुन्दर नगरी झापाको दमकबाट म आउने गर्छु हरेक बिहानी हजुरको राशिफलको संकेत र सम्भावना बोकेर, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आउनु भएको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ, कर्मले नै हाम्रो जीवनलाई श्रृङ्गार्छ। म यहाँलाई बारम्बार भन्दै आइरहेको कुरा हो यो। कस्तो हुन्छ भने मान्छेलाई जीवनमा श्रम विश्राम दुईटा कुराले सन्तुष्ट दिने गर्छ। हामीलाई आफ्नै श्रममा विश्वासै लाग्दैन आजकल। आज हामी एउटा कुरा सही भनिरहेको हुन्छौँ, भोलि फेरि हामीलाई त्यही कुरा गलत लाग्छ, भोलि हामीलाई अर्को कुरा सही लाग्छ। जस्तै हाम्रो अहिले नेपालको राजनीतिक अवस्था हेर्नुहोस् त, वाम गठबन्धन भइरहेछ होइन, घरि एमाले माओवादी अनि अरू पार्टीहरू मिलिरहेको अवस्था छ, घरि माओवादी काङ्ग्रेसमा गएर मिसिरहेको अवस्था छ, घरि हाम्रो बाबुराम भट्टराईजी पनि एमालेमा मिसिरहेको अवस्था छ, फेरि त्यहाँ छोडेर आएको अवस्था छ, कहिले राप्रपा र अर्को मिसिरह। यो कस्तो हुन्छ भने नि, एउटा मान्छेले आफूले आफैलाई विश्वास नगरेको, हामी भ्रममा बाँचिरहेका छौँ। आज हामीलाई एउटा कुरा सही लाग्छ, भोलि हामीलाई त्यही कुरा गलत लाग्छ। तर जे जस्तो कुरा होस्, श्रमले हाम्रो जीवनलाई श्रृङ्गार्ने गर्छ, श्रमले हाम्रो माइन्डलाई सपार्ने गर्छ, श्रमले हाम्रो जीवनमा उत्साह ल्याउने गर्छ। र श्रम जब गरिन्छ विश्राम प्राप्त हुन्छ। श्रम बिनाको विश्राम हाम्रो जीवनलाई उपयोगी हुँदैन। श्रम बिनाको पहाडी पालुखे सुशीलजी कुर्दा कुर्दै जिन्दगी जाने भयो अरे। ल ठिक छ, आज मलाई अलिकति उपस्थितिमा ढिला भयो र म भन्दै थिएँ श्रम बिनाको विश्राम हामीलाई युजफुल हुँदैन, भनौँ कि त्यो राम्रो हुँदैन। कामै गरेको छैन, विश्राम गर्यो भने निन्द्रा लाग्छ? लाग्दैन। आनन्द आउँछ? आउँदैन। तर एकदमै थाकेर गलेर श्रम गरिसकेपछिको विश्राम आनन्ददायक हुन्छ। मान्छे जीवनमा कहिले पनि सन्तुष्ट हुँदैन। एउटा सेठ रहेछ कि, एउटा सेठ रहेछ होइन, त्यो सेठ चाहिँ तपाईँको एकदमै अरबपति करोडपति रहेछ कि, करोडपति अरबपति भनौँ, धेरै सम्पत्तिको मालिक रहेछ। अनि उसले चाहिँ एक दिन आफ्नो कानुनी सल्लाहकारलाई बोलाएर भनेछ, मेरो कुल सम्पत्ति कति छ, मेरो एकचोटि हिसाब किताब गरिदियो भनेछ। अनि बिचरा उसले पनि हप्ता दिन दुई हप्ता लगाएर बल्ल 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 हिसाब गरिसकेछ है। अनि लिएर आएछ। लिएर आइसक्दाखेरि भाषण भयो हो। ठिक छ, मेरो कुरा गरौँ कि राशिफल सुनौला पहिला भन्नुहोस्। यो कुरालाई म अन्तिममा, कार्यक्रमको अन्तिममा एन्डिङ गर्छु। ल भन्नुहोस्, तपाईँहरू जे भन्नुहुन्छ म त्यही गर्छु है। ढिला भएको छ ड्युटी जानु भने पहिला राशिफल अनि मात्रै प्रजिताको कुरा। के भन्नुहुन्छ भन्नुहोला। राशिफल एकदम ठिकठाक छ मसँग अगाडि। गोविन्द केसीजी, अब यहाँ मेरो साथी कोही छैन त बोल्ने। ओके, धेरैले स्टोरी पुरा गर्नुहोस् भन्दै हुनुहुन्छ। फेरि राशिफल आयो। ल, म भन्दै थिएँ सेठ रहेछ होइन, अनि उसले चाहिँ आफ्नो सारा सम्पत्ति चाहिँ हिसाब किताब गर्नु, अब यो कन्फ्युजन भयो है राशिफल र कुराको। ल ठिक छ, एकछिन वेट गर्नुहोस्, राशिफल सक्छु म, त्यसपछि यो मेरो कुरा गर्छु। एकदमै युजफुल कुरा छ है, तपाईँको लागि प्रयोगमा आउन सक्छ। आज विक्रम सम्वत 2074 साल कार्तिक महिनाको 9 गते बिहिबार, ईस्वी सम्वत सन् 2017 अक्टोबर महिनाको 26 तारिक, नेपाल सम्वत 1938 रहेको छ। आज रहेको छ साधारण संवत्सर, ए माफ गर्नुहोला, नेपाल सम्वत 1138। यो म सधैँ झुक्किने गर्छु है, नेपालीमा यो 9 र 1 म कन्फ्युज हुन्छु। नेपाल सम्वत 1138 साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, श्री साके 1939, कार्तिक शुक्ल पक्षको तिथि रहेको छ षष्ठी, 7 घडी 47 पला, बिहान 9:18 उपरान्त सप्तमी तिथि लागू हुँदैछ। आजको दिन आनन्दीमा धाता योग रहेको छ। चन्द्र राशि धनुमा रहेको छ। छठ पर्व, डाला पूजा, काठमाडौँमा सूर्योदय 6:11 भयो भने सूर्यास्त बेलुका 5:23 जाँदा हुनेछ।
आज नेपालीहरूकै अर्को महान पर्व छठको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई शुभकामना। छैठी माताले यहाँहरूले चाहनु भएको मनोकामना पूरा गरून्। मेरो तर्फबाट धेरै धेरै शुभकामना, ओएस नेपालको तर्फबाट पनि शुभकामना। ल ठिक छ। पहिलो राशि मेष राशि। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुध्रिएर जाने हुनाले नतिजा तपाईँकै पोल्टोमा पर्नेछ। भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुनेछ। आजको दिन सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा पनि बढेर जानेछ। हजुरको लागि 4 र 9 शुभ अङ्क, दक्षिण दिशा राम्रो छ, कफी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद हजुरहरूको यो मायाको लागि, हजुरहरूको म्यासेजको लागि। राजन केसी, कला पदम, हाम्रो सत्यराज बिग्रेको मान्छे लेख्नु भएको छ, विशाल कुमार, पूनमजी, सबैलाई धन्यवाद छ है। दोस्रो राशि रहेको छ वृष राशि। आर्थिक क्षेत्र सबल बनाउन गरिने लगानीबाट राम्रो प्रतिफल पाइने हुनाले आज व्यापार व्यवसाय फस्टाएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन पारिवारिक जमघट तथा चाहिँ सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। विद्यामा तथा प्रतिस्पर्धामा तपाईँको जित निश्चित रहेको छ। दिदीबहिनीबाट भने जस्तो सहयोग तथा चाहिँ सुविधा एवं सत्कार मिल्ने समय रहेको छ। समाजमा नाम तथा दाम कमाउने तथा इज्जतिलो काम गर्ने अवसर मिल्नेछ भने मान सम्मान तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। 2 र 3 शुभ अङ्क, पूर्व दिशा राम्रो छ, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धन्यवाद। हाम्रो कृष्ण, हाम्रो थापा प्रेम हुनुहुन्छ, दक्षिण लेख्नु भएको छ, प्रकाश राज गेङ्गाबु लेख्नु भएको छ, महेश भरत, सबैलाई धन्यवाद है। मिथुन राशितर्फ लागौँ। मिथुन राशि हुने मित्र, आज एकल तथा साझेदारी व्यवसायमा लगानी गरी प्रशस्त आम्दानी गर्न सक्नुहुनेछ। पढाइ लेखाइमा थोरै समय दिँदा पनि उत्कृष्ट नतिजा हात लाग्नेछ। नोकरीमा पदोन्नति तथा अनुकूल स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ भने सामाजिक रूपमा ख्याति बढ्नेछ। मित्रताको बन्धन कसिलो हुनुको साथै प्रेमले वैवाहिक मार्ग अवलम्बन गर्न सक्छ। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको गतिलो योग रहेको छ। आजको दिन पारिवारिक माहौल तथा शुभ माङ्गलिक कार्यमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। 3 र 6 शुभ अङ्क, शुभ दिशा दक्षिण, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धन्यवाद छ यहाँहरूलाई। हिमाल लुइटेलजी, कहिलेकाहीँ अब त्यस्तै हो, राशिफल पनि त सबैको ठ्याकठ्याकै मिल्छ भन्ने कुरा हुँदैन होइन। एउटा विश्वासको कुरा हो, ग्रह गोचरको कुरा हो। ग्रह गोचरले जीवनमा प्रभाव पारिरहेको हुन्छ। बस सतर्कता र कर्म आफैमा डिपेन्ड हुने कुरा हो। म चाहिँ यो भन्छु होइन, आफ्नो हातमा हुन्छ। भाग्यले अलिकति यताउता गर्ने हो, तर कर्म गर्ने मान्छेको भाग्य अवश्य पनि बदलिन्छ जस्तो लाग्छ मलाई। हिजो मलाई काम थियो अरबको लाउरेजी, धन्यवाद पर्खिनु भयो है। ल कर्कट राशितर्फ म लाग्न चाहन्छु। वाद विवाद तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूले निर्विरोध तपाईँको समर्थन गर्नेछन् भने सामाजिक काम गरी अरूको मन जित्न सकिनेछ। अधिकार प्राप्तिको लागि गरिने सङ्घर्षमा विपक्षीहरूलाई हराउँदै निर्णायक तहमा पुगिनेछ। काम गर्ने शैली परिवर्तन गरेर आम्दानीका स्रोतहरू फराकिलो पार्न सकिनेछ। व्यापारिक कुल घरानाका मानिससँग भेटेर नयाँ योजना बनाउन सकिनेछ भने आफन्त तथा साथीभाइहरूको उत्साहजनक समर्थन रहनेछ। महत्वपूर्ण कार्य योजनाहरू सार्वजनिक गर्दा तत्कालका लागि खर्च भने बढ्ने देखिन्छ। आज 4 र 7 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि हजुरले ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद ललित कुमार, हाम्रो प्रकाश, मुकेश, महेश, वर्षा बुढाथोकी, सबैलाई धन्यवाद छ यहाँहरूलाई म्यासेजको लागि धेरै धेरै धन्यवाद। धन्यवाद किशोरजी, यहाँलाई पनि। कालो चस्मा लगाएर कसरी आउनुहोस् साथी। सिंह राशि। सिंह राशि प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समय सँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वत हटेर जानेछ भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ।
परिवार तथा सन्तानबाट तपाईले गरेको काममा सहयोग हुनेछ। शिक्षा क्षेत्रमा सँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ। 5 र 6 शुभ अङ्क, शुभ दिशा रहेको छ दक्षिण, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। आउँछ साथी, आउँछ पालो, आउँछ कन्या राशिको पालो। आत्मबल मजबुत हुने हुँदा जस्तो सुकै चुनौतीको सामना गर्न सकिनेछ। आज राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। आमा तथा आमा सरहका मानिसबाट भने जस्तो समर्थन पाइने हुनाले अग्रगामी छलाङ मार्न सक्नुहुनेछ। अध्ययन अध्यापनमा राम्रो स्थान प्राप्त हुनेछ भने सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ भने घर जग्गाको कारोबार फस्टाएर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ। 3 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। कन्या राशि हुने मित्र हजुरको यस्तै रहेको छ। धन्यवाद आकाश गोपालजी, हाम्रो रामजी हुनुहुन्छ, श्रेष्ठ प्रेमजी, धन्यवाद छ यहाँलाई। पबाट हो भने त कन्या राशि हुन्छ नि प्रेमजी तपाईँको है। अर्जुन thank you, नेत्र बिलामा हुनुहुन्छ, राजु, भूपेन्द्र कुमार अधिकारी, सबैलाई धन्यवाद छ हजुरहरूको म्यासेजको लागि। तुला राशितर्फ म लाग्दैछु। हो र असल साथी, ल धन्यवाद छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, होइन? अब घाम पनि झुल्केको छैन, झापामा चिसो बढ्यो, एकदमै चिसो बढिरहेछ अहिले। अचम्मै यसपालि कार्तिकदेखि नै जाडो बढिरहेछ, तर जाडो मौसम मलाई मनपर्छ, मन पर्न चाहिँ, त्यही पनि अलिक छिटो चिसो लाग्यो है यसपालि। तुला राशिको पालो। लामो समयदेखि अल्झेर बसेका विवादित विषयहरू हल हुनेछन्। जस आज सबैको राशिफल राम्रो देख्दैछु म आज। ज्योतिष हाम्रो दुर्गाजी एकदम फ्रेस मोडमा हुनुहुन्थ्यो क्या। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। जनसम्पर्क बढ्ने तथा दाजुभाइ छिमेकीसँग भने जस्तो सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। आफूभन्दा विशिष्ट व्यक्तिसँगको भेटघाटले नयाँ योजना बनाउन सहयोग पुग्नेछ। छोटो तथा महत्वपूर्ण यात्राको तय हुनेछ भने पराक्रम बढेर जानेछ। साहसिलो काम गर्ने जोस जाँगर बढ्नेछ। कुसंस्कार तथा अन्धविश्वासका विरुद्ध कलम चलाएर तपाईबाट समाजमा जनचेतना फैलाउने काम पनि हुनेछ। आजको दिन 3 र 7 शुभ अङ्क, उत्तर दिशा राम्रो छ। प्याजी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। हेटौँडामा त त्यसै चिसो होला नि मिराजी, होइन? अरू बेला पनि चिसै हुन्छ हेटौँडा। झापा चाहिँ गर्मी ठाउँ हो, झापा मोरङ होइन, सुनसरी, तर पनि यता पनि चिसो चिसो छ। वृश्चिक राशिको पालो। वृश्चिक राशि हुने मित्र समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सक्नुहुनेछ। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन बुद्धिमत्तापूर्वक गरिएको कामहरूमा सफलतापूर्वक यहाँलाई सफलता हात लागि हुनेछ। असहज परिस्थितिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सकिने हुनाले मन पनि प्रसन्न रहनेछ। पारिवारिक माहौलमा जमघट भई नयाँ साथीहरू बनाउन सकिने तथा स्वादिष्ट भोजन ग्रहण गर्न सकिने दिन रहेको छ। आज माया प्रेममा नजिक हुने समय रहेको छ भने एक अर्काको सहयोगले जीवनस्तर उन्नति गर्न सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलेरै धेरै काम गर्न सक्नुहुनेछ आजको दिन। हो नि त, प्रेम श्रेष्ठ जीवन पनि सक्छ है। आज हजुरको लागि 4 र 9 शुभ अङ्क, पश्चिम दिशा राम्रो छ, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। धनुराशि अबको क्रममा। किन रिसाउनु र गिरीजी, किन रिसाउनु र? म मोटी नै त छु। मोटीलाई मोटी भन्दा पनि रिसाउँछ त। मोटो मान्छे एकदम सफा मनको हुन्छ कि, एउटा एउटा पोजिटिभ कुरा हुन्छ कि, त्यही भएर मलाई केही पनि गुनासो छैन। मोटा मोटी रक्स हुन्छन् यहाँलाई त। धनुराशिको पालो। धनुराशि प्रतिभाको उच्च मूल्याङ्कन हुनुका साथै सामाजिक रूपमा ख्याति बढ्नेछ। सीमित स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ भने आर्थिक व्यवस्थापनका पुराना मुद्दाहरू हल भएर जानेछन्। हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आमदानीका स्रोतहरू बढाउन सकिनेछ। राजनीति तथा समाजसेवामा समय दिनेहरूका लागि जनताबाट प्रत्यक्ष सहभागिता सहितको समर्थन पाइने हुनाले समाजमा परिवर्तन गर्ने जोस जाँगर बढेर आउनेछ। समस्याका पर्खालहरू बिस्तारै ढल्दै जानेछन्। शत्रुहरू परास्त हुनेछन्। प्रेम तथा मित्रताको बन्धन कसिलो हुनेछ। 3 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, सुन्तला रङ शुभ रङ। कार्य सिद्धिका लागि आजको दिन ओम सदा शिवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। Thank you Govind, हाम्रो देवराज हुनुहुन्छ, कपिल मुनि, अमित, सुबाजी, निखिल राई हुनुहुन्छ, धन्यवाद छ। जस्मिन थापा, thank you. फुर्काउनु भएको होला, ठिक छ। सीमाजी रेकर्डेड हुन्छ एकैछिनमा, यहाँले अब दोहोऱ्याएर हेर्नुपर्छ, राशिफल रिपिट चाहिँ हुँदैन है। मकर राशि रहेको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ। विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। लामो दूरीको यात्राको अधिक सम्भावना रहेको छ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउन सक्छ। खानपानमा ध्यान दिनुहोला। जुझारू साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। 2 र 7 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। सबै चाहिँ राम्रो रहेन रहेछ। कुम्भ राशिको नराम्रो पढेँ है मैले। मकर राशिको नराम्रो पढेँ। अब पालो छ कुम्भ राशिको। समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। आज प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिक्का टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर हुने हुनाले मानसिक तनाव बढ्नेछ भने मानव निर्मित साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। 2 र 8 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। धन्यवाद मीन राशि। ओके, कुमार, महेश, हाम्रो सुनिल, सञ्जोग, तिलक, सबैलाई धन्यवाद छ। अन्तिम राशि मीन राशि। मीन राशि हुने मित्र, निर्णय क्षमतामा वृद्धि भएर जानेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च सम्मान गरिनेछ। विवादित विषयहरू हल भएर जानेछन्। शत्रुहरू आफै किनारा लाग्ने हुनाले काम गर्न सहज हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई पाखा लगाई नतिजा आफ्नो पक्षमा पार्न सक्नुहुनेछ। 3 र 6 शुभ अङ्क, पूर्व दिशा राम्रो छ। पहेँलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि भन्ने गर्छौँ हामी, कर्म गर्न नछोडौँ। कर्म नै धर्म हो, कर्म नै पूजा हो, कर्म नै जीवन र जगतको एउटा आधार हो। कर्म बिना जीवन पनि सम्भव छैन, कर्म बिना सुख पनि सम्भव छैन। मैले आज अघि स्टोरी भनिरहेको थिएँ है। धन्यवाद राज, सुबित, हाम्रो रमेशजी, सुनिलजी, शिवजी, धन्यवाद छ। राजेन्द्र, सबैलाई धन्यवाद छ। मैले के भनिरहेको थिएँ, एउटा साहु रहेछ, साहुको करोडौँको सम्पत्ति रहेछ। एक दिन हिसाब किताब गर्न मन लागेछ, एउटा कानुनी सल्लाहकारलाई बोलाएर ल्याएछ। अनि उसले हिसाब किताब गर्न थालेछ। उसले पनि, कानुनी सल्लाहकारले पनि 2 हप्ता लगाएर सबै हिसाब किताब ल्याइदिएर आएछ। अनि साहुले भनेछ, ल भन बाबु, मेरो सम्पत्ति कति रहेछ? अनि उसले कानुनी सल्लाहकारले भनेछ, ढुक्क भएर बस्नुहोस् हजुर, यति सम्पत्ति रहेछ, यति सम्पत्ति रहेछ, सबै हिसाब किताब मैले यहाँ राखिदिएको छु। हजुरको सातौं पुस्तासम्मले काम नगरिकन बसी बसी खान पुग्ने चाहिँ सम्पत्ति रहेछ हजुरसँग, त्यो भन्दैछन्। अनि कानुनी सल्लाहकार सम्पत्ति पोको पारेर जिम्मा दिएर गएछन्। मेरो कुरातिर लाग्दैछु पौडेल मनोजजी। त्यसपछि चाहिँ साहु बेलुका गएर घरमा सुत्यो। खाटमा सुतेपछि बडो चिन्तामा डुबेछ। हे भगवान, मेरो सातौं पुस्तालाई पुग्ने सम्पत्ति त छ मसँग, तर मेरो आठौं पुस्ताले के खान्छ अब? मेरो आठौं पुस्तालाई पुग्ने सम्पत्ति त मैले कमाइनँ, अब मैले आठौं पुस्तालाई के खुवाउने? त्यो चिन्ताले बडो सताउन थालेछ। हामीलाई पनि सामान्य भाषामा यस्ता चिन्ताले अहिले डिप्रेसन बनाइरहेछ। यो त छ, छैन भने के गर्ने?
बाटोमा हिँड्दैछु, कोलाको बोक्रामा छिप्रेर लड्यो भने के गर्ने? भुइँचालो फेरि आएर मेरो घर लडाइदिएर किचेर मार्यो भने के गर्ने? म मऱ्यो भने त ठिकै छ, अपाङ्ग भयो भने के गर्ने? मेरा छोराछोरी मरिहाल्यो भने के गर्ने? सम्पत्ति छैन, मैले फलानु विषय पढ्न पाइनँ भने के गर्ने? यस्ता कुराले सताइरहेको हुन्छ। हो, साउलाई पनि सताएछ। चिन्ता हुँदा हुँदा ऊ डिप्रेसनको शिकार भएछ। मानौँ न अहिलेको भाषामा त्यतिखेर बडो चिन्तामा डुबेछ। तन मन अब ठिक ठाउँमा हुँदैन होइन। अनि उसको श्रीमतीले के भयो भनेर सोद्धा पनि भन्दो रहेनछन्। अनि श्रीमतीले भनेछन्, यस्ता समस्याको समाधान गर्ने एकजना सन्त हुनुहुन्छ, लौ हिँड्नुहोस् उहाँ सन्त कहाँ जाउँ भनेछन्। अनि सन्तकोमा लिएर गएछन्। सन्तले भनेछन्, यति सामान्य समस्याको लागि यत्रो चिन्ता लिइरहने, तिमीले आधा किलो आँटा लिएर त्यो पल्लो गाउँमा एउटा बुढी आमै छिन्, ती खाँदा पनि एकदमै गरिब पनि अत्यन्तै गरिब छिन्, बिहान खाएपछि बेलुका के खाउँ भन्ने अवस्था हुन्छ, तिनलाई आधा किलो आँटा लगेर दिनु। यदि ती बुढीले तिम्रो आँटा सहज स्वीकार गरिन् भने तिम्रो आठौँ पुस्तालाई खाने सम्पत्ति तिमीले स्वत पाउनेछौ भनेर सन्तले पठाइदिएछन्। त्यसपछि खुसी हुँदै गयो। अनि बुढी आमा भएको ठाउँमा चाहिँ 1 क्विन्टल आँटा लिएर गएछ। भनेछ, आमा मैले आज हजुरको लागि 1 क्विन्टल आँटा ल्याइदिएको छु, यो आँटाले तपाईँलाई वर्षौँसम्म खान पुग्छ, लौ लिनुहोस् भन्दाखेरि उनले भनेछन्, उनले ती बुढी आमाले भनेछिन्, बाबु मलाई त भरेसम्मलाई पुग्ने आँटा मैसँग छ, मैले पाइसकेको छु, मलाई यो आँटा चाहिँदैन भनेछन्। अब उसले त आठौँ पुस्तालाई खाने सम्पत्ति जोड्नु छ, त्यही भएर भनेछन् आधी किलो भए पनि राखिदिनुहोस् आमा भन्दाखेरि आमाले भनेछिन्, मलाई यो चाहिँदैन बाबु, मैले भरेको लागि जगेर्ना गरिसकेको छु, जब मलाई भरेको लागि छ भने मैले किन चिन्ता लिनु, म लिँदिनँ भनेछिन्। अनि उनले भनेछन्, भोलि खानुहोस् न त भन्दाखेरि भोलिको लागि म भोलि नै श्रम गर्छु, भोलि नै प्राप्त गर्छु, भोलिको लागि मैले अलरेडी पाउँछु, त्यही भएर मलाई यो तिम्रो चाहिँदैन भनेर उनले फिर्ता गरेछिन्। त्यसपछि सेठको आँखा खुलेछ, ओहो म त बिना कामको चिन्तामा पुगिरहेको रहेछु, जब यी आमैले आज खान छ भने यति सन्तुष्ट भएर जीवनयापन गरिरहेछिन्, मैले भोलिको लागि चिन्ता गरिरहेछु। हाम्रो एउटा भनाइ छ नि, भगवान्ले खनेको खाल्डो हो, पुरा हुन्छ, अगाउँछन् भर्छन्, तर कर्म गर्नु पर्यो। काम गरेपछि माम जहाँबाट पनि आउँछ, जसरी पनि आउँछ। अहिले पनि बाटोमा हिँडेको बुढाबुढीलाई हामी स्वयं पनि आँखाले देख्न सक्दैनौँ होइन, भन्नाले भोक भोकै हिँडेको देख्न सक्दैनौँ। अहिले मान्छेहरू धेरै जुझारू पनि भइसकेका छौँ। त्यही भएर यो भोलिको चिन्तालाई लिएर आजलाई दुखित नबनाउनुहोस्, आज जिउनुहोस्, आज जिउनुहोस्, कर्म चाहिँ गर्नुहोस्, काम गर्नुहोस्, फोकटिया नबस्नुहोस्, तर आज गर्नुहोस्, आजै खुसी हुनुहोस्, आजै खानुहोस्, आजै हिँड्नुहोस्। भोलि के होला, भोलि कसो होला त्यतातिर नलाग्नुहोस्। आज सबै थोक गर्नुहोस् जसको लागि तपाईँलाई भगवान्ले सृजना गरेका छन्। आजै गर्नुहोस्, आज काम गर्नुहोस्, आज खानुहोस्, आज दान दिनुहोस्, जे गर्नुहुन्छ आज गर्नुहोस्, भोलि कसले देखेका छन् होइन। एउटा गीत छ नि, भोलि कहाँ पुग्छौँ कसलाई हुन्छ थाहा होइन। त्यही भएर आजको जिन्दगीलाई मजाले बाँच्नु होला। जे छ जिउनुहोस्, जे छ खानुहोस्, के थाहा भोलि छ या छैन, भोलि म छु या छुइनँ। आज मलाई हेला नगर्नुहोस् है, मलाई ब्याड कमेन्ट नगर्नुहोस्, म पनि तपाईँलाई नराम्रो गर्दिनँ। के थाहा आज तपाईँले लेखेको म्यासेज भोलि तपाईँले लेख्न सक्नुहुन्छ हुन्न, आज म बोल्दैछु भोलि म आउन पाउँछु पाउँदिनँ, केही पनि थाहा हुँदैन जिन्दगीको। काम गर्नुपर्छ मिराजी होइन, फलको आशा पनि गर्नुपर्छ, फलको आशा गरेरै काम गरेको हुन्छ। तर आएर कुरा अडिन्छ, के भन्नुहुन्छ भने काम गर्ने फलको आशा नगर्ने भनिन्छ। कर्म चाहिँ गर्दै जानुहोस्, तर जति तपाईँले आशा गरेर पाउनु भएको छ त्यो प्राप्त हुन सक्छ भन्ने छैन नि। तर जति प्राप्त गर्नुहुन्छ त्यसमा ह्याप्पिनेस रहनुहोस्, खुसी रहनुहोस्, किनकि तपाईँले दुखी हुँदा पनि त्योभन्दा बढी त तपाईँलाई आउँदैन होइन, आउँछ त आउँदैन। दुखी चाहिँ किन हुने? आफ्नो आफ्नो गुण हुन्छ नि। एउटा पानी तताउनुहोस्, पानीको भाँडामा आलु हाल्नुहोस्, त्यसपछि एउटा अन्डा हाल्नुहोस् होइन, अनि कफी हाल्नुहोस् पानीमा। पानीमा कफी हाल्नुभयो भने कफी घुलेर जान्छ। एउटै पानीले अन्डालाई अरहरो बनाएर निकालिदिन्छ, आलुलाई क्याचाक्क अरहरो आलुलाई किचिक्क बनाएर पकाएर निकालिदिन्छ। आफ्नो गुण जे छ, पानी त एउटै हो नि, उम्लेको पानी हो, त्यही उम्लेको पानीले कफीलाई घोलिदिने, आलुलाई नरम बनाइदिने, अन्डालाई अरहरो बनाइदिने हुन्छ त। अन्डाको आफ्नै गुण छ, आलुको आफ्नै गुण छ, कफीको आफ्नै गुण छ, पानी त एउटै हो, जीवन त हामीले जिउने एउटै हो, धरती त एउटै हो, तर आफ्नो आफ्नो गुण अनुसारको हामीले फल प्राप्त गर्छौँ, आफ्नो आफ्नो कर्म अनुसारको हामीले कुराहरू प्राप्त गर्छौँ। त्यही भएर जे जे पाउँछौँ त्यही त्यहीमा खुसी हुनुहोस्, बस कर्म गर्नुहोस्। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। कर्मको फल आफैले हो खाने, केही पनि हुँदैन। हामी यो श्राद्ध गरेर कसैलाई पार तराउने भन्छौँ नि, त्यो हुँदैन। शास्त्रमा पनि के लेखेको छ, कसैले श्राद्ध गरिदिँदैमा उसले त्यो फल प्राप्त गरेर पार पाउने भन्ने हुँदैन। थोरै राहत मिल्छ होला उसलाई। पुराण लगाएर पनि चाहिँ पितृहरूको उद्धार हुन्छ भन्ने कुरा हुँदैन। पुराणले उनीहरूलाई त्यो कष्टबाट मुक्ति दिलाउँछ अवश्य पनि, तर मुक्तिको लागि हैन, वैकुण्ठको लागि आफूले काम गर्नु पर्यो। अर्काले पुराण लगाइदिएर अर्काले श्राद्ध गरेर मरेपछि पनि पुण्य पाइँदैन। त्यसैले आफ्नो लागि आफैले आज कर्म गर्नुपर्छ। तपाईँले जे प्राप्त गर्नुभयो त्यही तपाईँलाई आउने कुरा हो। त्यही भएर म भन्छु, मिठो मुस्कान चाहिँ बाँडिदिनुहोस्, बाँडी छ बोलिदिनुहोस्, हात खुट्टा छ सहयोग गर्नुहोस्। यही नै जीवन र जगतको सार्थकता हो। धन्यवाद। आजको लागि कार्यक्रमको निर्धारित समय सक्यो। दिपेशी गफ दिएको हो, ल ठिक छ। भीष्मजी, हाम्रो तुनजी हुनुहुन्छ, वासुदेव पौडेल, मनोज, गोपाल, सबैलाई धन्यवाद। देव बहादुरजी हुनुहुन्छ, धन्यवाद छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो। हो नि हो सोभितजी, म यस्तै छु त के गर्नु, भगवान्ले यस्तै निर्माण गरे। अब म एकदम स्लिम हुन्छु, मलाई 40 केजीको बनाइदेऊ भन्दा हुन्छ त? हुँदैन नि। मैले कर्म गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, खानपिनमा ध्यान दिनु पऱ्यो होइन। खाना चाहिँ टन्नै खानु छ, अन्त त्यसपछि मलाई लुतो शरीर चाहियो भनेर हुन्छ? हुँदैन। अब मलाई गफ गर्ने नि शैली दिए, मेरो कलै यही हो त, अब मैले बोल्दिनँ भनेर हुन्छ? बोल्न आइहाल्छ। गीत के गाउनु र बुढेल मनोजी? छैन, समय सापेक्ष गीतै छैन मसँग। मलाई त एकदम वैराग्यका गीतहरू मात्रै आउँछ क्या, भजनहरू पनि। धन्यवाद सर तेजिन्द्र खड्काजी, धन्यवाद। तपाईँहरूको मनलाई शान्ति दिन सकौँ, यही त मेरो अभिप्राय रहेको छ। थोरै भए पनि ह्याप्पिनेस होस् यहाँलाई होइन। आधी घन्टाको हो दिव्याजी, कहिलेकाहीँ 35 मिनट पनि हुन्छ। म एकदम वैराग्यको मात्रै आउँछ भजन, भजन गाउनुहोस् भन्दै हुनुहुन्छ। एक दिन त जानु छ संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुणै छोडेर, धन र सम्पत्ति घरकै झोलामा, एक दिन शङ्ख बजाउँदै लान्छन् खोलामा, एक दिन त जानु छ संसार छोडेर, पिन्जडा तोडेर पन्छी उडेर, भर नपर भर नपर जान्छ पन्छी उडेर गुणै छोडेर। है, यस्तै हो। ओके, धन्यवाद। कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धन्यवाद। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद। 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ। हामीलाई सल्लाह सुझाव भई www.osnepal.com मा यहाँले हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुन्छ। नेपालकै पहिलो मिडिया बनाइदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद यहाँहरूलाई मेरो तर्फबाट पनि पर्सनल्ली। र हाम्रो केश बहादुर कार्की, हाम्रो ओएस नेपालको फाउन्डर हुनुहुन्छ बादल दाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो मेरो मिठो साथ मेरो दर्शक श्रोतासँग जोडाइदिनु भएकोमा। र आजको लागि चाहिँ प्रजिता आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय रहोस्। भगवान पशुपतिनाथले, यहाँका इष्टदेवले यहाँको सदैव रक्षा गरून्। समयले नेटो काटिसकेको छ र अबको लागि भने म जाने बेला भइसकेको छ। डेली आउँछ सुजाजी, हवस्, मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।